गोग्दीको सबभन्दा माथिको गाउँमा चाहिँ आइसकेको छु। छ्यान भाइले खानै नसक्ने पिरो हालिदिनु। सुन्दरताले भरिपूर्ण देखिएको छ है यो भ्यू चाहिँ। Hello everyone, welcome back to my new episode. स्वागत छ हजुरहरूलाई सन्दीप सुनार युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको भिडियो चाहिँ एउटा रमाइलो यात्रा। इभिनिङमा चाहिँ हामी अब कहाँ गइन्छ त्यो चाहिँ हाम्रो अहिले चाहिँ फाइनल भएको छैन, कहाँ पुगिन्छ अनि त्यो भ्यूहरू चाहिँ हजुरहरूलाई देखाउनको लागि चाहिँ हामी टक्क अहिलेको मौसम भने टक्क सनसेट हुन लागेको छ, घाम चाहिँ टक्क अब डाँडामाथि पुग्न लागेको छ र हाम्रो गाउँको चाहिँ यो एङ्गलबाट चाहिँ भ्यू टक्क लाएर अनि त्यसपछि यता हाम्रो सानो भाइ चाहिँ अब साइकलमा चाहिँ टक्क रेडी भएर बसिरहेका छन्। यो चाहिँ सानो भाइको घर र मेरो साइकल चाहिँ उतापट्टि पार्किङ गरेर राखेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। हामीलाई बिदाई गर्न चाहिँ दुईवटा कुकुर चाहिँ पछाडि आउँदैछ। ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ, अब कहाँ जान्छौँ चाहिँ थाहा छैन है। ल गाइस, आजको भिडियो चाहिँ यात्रा चाहिँ जहाँ गए पनि रमाइलो यात्रा हुनेवाला छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Let's go. 10 मिनटमा साइकल यात्रा गरिसकेपछि अहिले चाहिँ हामी पाखापानी चाहिँ आइपुगेका छौँ। नास्ता खाने ठाउँमा चाहिँ अब हामी नास्ता खान लागेको छौँ। सानो भाइले मजाले के खिलाउनु भनेको छौ? चटपट हो कि? नमस्कार माइजू, सन्चै हुनुहुन्छ? काम धन्दा चलिरहेको छ कि रे होइन? कति बनाउनु लगाएको छौ? सानो भाइले खानै नसक्ने पिरो हालिदिनु माइजू। खानै नसक्ने बनाइदिनु।
बाटोतिर।
खान्छ नि यसले त, पराए जस्तो नास्ता खाने मान्छेहरूले खुर्सानी त खान्छन् क्या।
A few moments later.
चटपट पनि खाएर सकिसकेको छ। तिनले चाहिँ नसकेको अब साइकलमा राखे। अब चाहिँ हामी जान लागेको छौँ। अब भने हामी पाखापानीबाट निस्किसकेका छौँ। टक्क लगाएर साइकलमा यताको बाटोभरि हेर्न सक्नुहुन्छ, पिच चाहिँ भएको छैन, सर लाएर घन्द्राङ घुन्द्रुङ छ होइन। के गर्नु लाग्यो र? पाखापानी टक्क लगाएर नास्ता गरियो। अनि नास्ता गरेपछि अनि यता आउँदाखेरि चाहिँ हामी भाइरल पुलमा आएको थियौँ। भाइरल पुल चाहिँ मैले पहिला पनि तपाईँहरूलाई भिजिट गराएको थिएँ, पहिला पनि हामी घुमेको थियौँ र अहिले चाहिँ हामी फेरि नयाँ ठाउँ जाउँ न त होइन भन्ने तरिकाले चाहिँ हामी धेरै पछि चाहिँ फेरि यता गोग्दी गाउँतिर पनि आएको छौँ। र गोग्दी गाउँमा चाहिँ अब बाटोमा हिँडिराख्दाखेरि चाहिँ तपाईँहरूलाई त्यति चाहिँ राम्रोसँग क्लियरली चाहिँ मैले देखाउन नपाउला होइन। त्यो हुँदाखेरि चाहिँ म चाहिँ हजुरहरूलाई अब चाहिँ यहाँदेखि चाहिँ देखिने गोग्दीको भ्यू चाहिँ टक्क देखाउन लागेको छु है त। हजुरहरूलाई गोग्दीको भ्यू देखाउँदैछु र यहाँबाट चाहिँ जति पनि देखिएका घरहरू छन् यो सबै एरिया भने सबै गोग्दी गाउँ नै हो गाइस है। अहिले चाहिँ तोरी लगाउनु भएको ठाउँमा चाहिँ प्याले होइन तोरी फुलेको छ। अनि हामी चाहिँ ट्याक्क लाएर भाइरल पुलबाट चाहिँ यो बाटो आउँछ अनि यो बाटो हुँदै आएको थियौँ। अनि टक्क लाएर मैले चाहिँ सर भिडियो गर्न पनि अलिक मिलेन कि यो बाटो चाहिँ पिच छैन नि त सर, त्यही भएर खाल्टा र खुल्टी हुँदाखेरि चाहिँ अहिले चाहिँ टक्क लाएर अहिले भने हामी यहाँ ट्याक्क यता मासतिर गाउँसम्म चाहिँ आएको छौँ। अब चाहिँ हामी अलिक परपट्टिबाट जङ्गल साइडतिरबाट चाहिँ मेन बाटो पिच भएको छ भनेछन् तिनले, अनि त्यो बाटोलाई भेटेर अरू भ्यू पनि तपाईँहरूलाई म देखाउने छु है त। ल गाइज, अहिले चाहिँ म टक्क लाएर गोग्दीको सबभन्दा माथिको गाउँमा चाहिँ आइसकेको छु। यहाँबाट चाहिँ रमाइलो भ्यू देखिएको छ गाउँघरको, सरल लाएर है गाउँहरू चाहिँ होइन, बारीहरूमा चाहिँ तोरी नै छ। टक्क लाएर हरियालीको बिचमा चाहिँ घरहरू चाहिँ मजाको देखिरहेको चाहिँ ट्याक्क घाम डुबेपछिको भ्यू है यो चाहिँ।
हामी चाहिँ गोगदीको माथिल्लो गाउँमा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ तपाईँहरूले भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड पनि यहीँ थियो र उतापट्टि चाहिँ पिङ हाल्नुभएको रहेछ। घाम डुबेपछिको चाहिँ रमाइलो भ्यू देखिएको छ यहाँ चाहिँ। टक्क लगाएर माथिल्लो घरहरू चाहिँ एकदमै मजाको, एकदमै सुन्दरताले भरिपूर्ण देखिएको छ है यो भ्यू चाहिँ। अलिक माथि गएपछि चाहिँ घुमौरे गाउँ हो गाइस। यहाँबाट चाहिँ यो अन्तिम बाटोको चाहिँ अन्तिम ठाउँ है। यहाँ चाहिँ पिपलको बुटा र बरको बुटा यो प्रतिशालानिर छौँ हामी। त्यो बाबु नानी भएको ठाउँबाट चाहिँ उता लगाएपछि घुमौरे हुन्छ अनि यता चाहिँ गोगदी हुन्छ। अब हामी चाहिँ यो बाटो जान्छौँ। यो बाटो अलिक तल पुगेपछि चाहिँ पिच भएको छ अनि सरर लाएर तपाईँहरूलाई देखाउँदै यहाँबाट चाहिँ हामी लाग्छौँ है। अब भने हामी टक्क लाएर यहाँबाट गोगदीको लास्ट स्टेपमा चाहिँ आइसकेका छौँ है। अगाडि मैले देखाइरहेको चाहिँ यहाँदेखि चाहिँ यो मासतिर चाहिँ गोगदी हो होइन, गोगदी गाउँ। तलतिर देखेको चाहिँ दुमकट्टा भन्दो रहेछ। हामी दुमकट्टातिर चाहिँ जान भ्याइँदैन र अनि अब चाहिँ हामी यो बाटो हुँदै यता निस्किन लागेको छौँ। यति बेला भने गाइज हामी चाहिँ अहिले टक्क लाएर गोगदी गाउँ कटेपछि अनि अहिले चाहिँ हामी खोलानिर चाहिँ निस्किसकेका छौँ गोगदी गाउँबाट। हेर्न सक्नुहुन्छ होइन, घाम चाहिँ डुबिसकेको छ अनि टक्क डुबिसकेपछि बादलहरू पनि रातो रातो टाइपको देखिएको छ आकाशमा पनि। अहिले चाहिँ हामी टक्क लाएर यता चाहिँ सरर लाएर यता विनय खोलामा चाहिँ निस्किसकेका छौँ। यहाँबाट अलिक परपट्टि चाहिँ झलुङ्गे पुल पनि देखिरहेको छ।
A few moments later.
अहिले चाहिँ हामी भालीचिरा भन्ने ठाउँमा पनि निस्किसकेका छौँ। चाहिँ पाखापानी जङ्गल छ होइन, अनि टक्क लाएर यता चाहिँ यता अलिक पर गएपछि चाहिँ मेन हाइवे छ र यता होङ्सी कम्पनी नै भइहाल्यो र अनि यता चाहिँ तलतिर चाहिँ बगैँचा भयो। समय पनि बित्दै गएको छ, रात पनि पर्न लागेको छ। यो भिडियोलाई चाहिँ म यहीँ नै एन्ड गर्छु। I hope कि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्नेछ। टक्क लाएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। भेटौँला फेरि एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata, bye.